दाइ, यो गाउँको विषयमा के जानकारी दिनुहोस् न।
अब यो अहिले देखियो जुन गाउँ छ, हैन, यस्तो मजाको मिलेको, अब बिचमा मोटर बाटो, तल पनि गाउँ छ, माथि पनि गाउँ छ।
हजुर,
माथि चाहिँ खरबारी छ, तल चाहिँ खेत छ, तल पनि पाखो पनि छ। र यसरी हेर्दाखेरि जस्तै अब यो पर्यटकीय गाउँ धकालथोकलाई पनि पर्यटकीय गाउँको रूपमा चाहिँ विकास गर्न सकिने अवस्था देखियो छ। हेर्दा पनि रमाइलो, हैन, एकदम चाहिँ मिलेको गाउँ छ। यहाँभन्दा माथि चाहिँ अब यी खान्दुलो हेर, यो त खान्दुलो पऱ्यो, माथि थुङ्रो पऱ्यो, हो कि होइन? अब यहाँबाट बाटो पनि सर्लक्क चाहिँ अब खड्केरे बाटो माथिसम्मै गएको छ। यो पैदल मार्गको लागि एकदमै ठिक छ क्या।
ठिक छ, ठिक छ।
त्यस कारणले गर्दा सबै कुरा गाडीमै गएर जाने हेर्न मात्रै सम्भव हुने कुरो नि होइन।
होइन।
यसरी हिँड्दै गाउँको जाने कुराहरू हेर्दै हिँडियो भने के हुन्छ भने अब हाम्रो आँखालाई पनि एकदम फाइदा हुन्छ। शारीरिक रूपमा पनि हामी हिँड्न सक्ने, हिँडेपछि जताततै देख्न सक्ने भयो, होइन? त्यसले गर्दाखेरि यो हाम्रो जाने शरीर पनि त्यो मांसपेशीहरू पनि त्यस्तै प्रकारको चाहिँ अब तनाव तुनुक, होइन, त्यो एक्सर्साइज पनि हामीलाई पाउने भयो। अर्को कुरो यसरी हेर्दाखेरि चाहिँ मनोमोहक दृश्य टाढाबाट अब छर्लङ्ग देख्न पनि सकियो। र हामीले यो चाहिँ अहिले जुन मैले भनिहालेँ पञ्चमूल धकालथोक, विशेष भनेको पञ्चमूल अब यो स्कुल देखियो, यो पञ्चमूल नै भयो। र अहिले हरेक घरमा जाने एकदम सुव्यवस्थित प्रकारका त्यो टोयलेटहरू पनि छन्, हो कि होइन, बाथरुमहरू पनि छन्। र सबै कहाँ अब त्यो पर्यटकहरू आउँदाखेरि हामीले राखौँ भन्ने हो भने जसले पनि त्यहाँ व्यवस्था मिलाउन सक्ने अवस्था सबैको छ। त्यसो भएको हुनाले यो सिरुबारीलाई मात्रै जाने एउटा पर्यटकीय गाउँको रूपमा विकास त यो भइराखेकै भयो। त्यसको अलावा त्यसको विकल्पको रूपमा पनि यो चाहिँ पञ्चमूल चाहिँ धकालथोकलाई पनि पर्यटकीय रूपमा चाहिँ विकास गर्न सकिने ठाउँहरू छन्, हेर्न लायकका ठाउँहरू पनि भए, माथि पनि जान सकियो थुम्रोमा, होइन? र यता थाप्ले, त्यो पनि के छ भने एकदम राम्रो रमाइलो ठाउँ छ।
हजुर,
र थाप्लेमा गएर पनि त्यो चाहिँ भूदृश्यहरू हेर्न सक्ने, पोखरा, त्यहाँबाट पोखरा पनि मजासँग देखिन्छ, होइन? र स्याङ्जातिरको भूभागहरू धेरै देखिन्छ। र यसले गर्दाखेरि यदि सबै मान्छेले ध्यान तत्त्व दिने हो भनेदेखि यो गाउँलाई चाहिँ कस्ता कस्ता गाउँहरू त जाने अब होमस्टे बनाएका छन् भने यो बन्न नसक्ने अवस्था त छैन।
हो,
त्यसैले हामीले अब दिलो ज्यान दिएर यदि काम गर्ने हो भनेदेखि ल, र हामीले यसो युट्युबमा अब तिम्रो यहाँ युट्युब मार्फत यो काम भइराखेको छ, यसलाई प्रचार प्रसार गर्ने व्यापक ल धकालथोक पञ्चमूलमा अब सिरुबारीको चाहिँ पञ्चमूल जुन अहिले त सिरुबारी भएर चिन्छ, तर पञ्चमूल चाहिँमा यस्तो यस्तो होमस्टेको विकास भएको छ, त्यहाँ सबै बस्न खान सबै कुराको।
हो।